About decoration, about light, एउटा सुन्दरता, लाइट डेकोरेसन होइन, तर वास्तवमा क्रिसमस भनेको चाहिँ ख्रिस्ट येशूको जन्मको विषयमा। यहाँ लुका 2:11ले भन्छ, "Today in the town of David a Savior has been born to you. He is the Messiah, the Lord." अनि आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर हामी इसाईहरूले विश्वास गर्छौँ। 400 वर्ष अगाडि नै अब संसारमा ख्रिस्टको जन्म हुँदैछ र उहाँ जन्म भए पछाडि उहाँ मर्नुहुन्छ। अनि उहाँ चाहिँ किन आउनुभयो भन्दा, आउनु हुँदैछ भन्दा चाहिँ उद्धार मुक्तिको लागि भनेर चाहिँ 400 वर्ष अगाडि नै ख्रिस्टको विषयमा अगाडि नै अगमबानी भएको कुराहरू चाहिँ त्यो, यो कुराहरू चाहिँ क्रिसमसको विषयमा है, करिब 300वटा अगमबानी है, 400 वर्ष अगाडि चाहिँ 300वटा अगमबानी यो ख्रिस्टको जन्मको कुराहरू थियो अनि अन्तिममा पुरा भएको छ। अनि म अन्तिममा के भन्छु भने, जस्तै ख्रिस्टको जन्म आज हामी मनाउँदैछौँ इसाईहरूले, कारण परमेश्वरले ख्रिस्टलाई दिनुभयो ताकि मानिसहरू पापमा थियो है, मानिसहरू नरक जाँदै थियो, मानिसहरू मर्दै थियो, अनि उद्धारको लागि उहाँले पठाउनु भयो। अनि यहाँनिर जब ख्रिस्ट दाउदको सहरमा जन्मेको छ, यतिखेर ख्रिस्टको जन्मले धरतीहरू हल्लेको छ, ख्रिस्टको जन्मले राजा डराएको छ, ख्रिस्टको जन्मले उत्साह आएको छ, ख्रिस्टको जन्मले मानिसहरू निको भएको छ, ख्रिस्टको जन्मले चाहिँ मानिसहरूमा खुसी छाएको छ, ख्रिस्टको जन्मले चाहिँ मानिसको जीवनमा परिवर्तन आएको छ। अनि राजा हेरोद पनि डराएको छ। अनि उसले 2 वर्षदेखि मुनिको छोराहरू चाहिँ सबै मारिदिएको छ इजरायलमा त्यो समयमा। अनि तर येशू ख्रिस्ट चाहिँ एक्चुअली भन्नुपर्दाखेरि उहाँ बाँच्नको लागि होइन, उहाँ मर्नको लागि, हाम्रो खातिर मर्नको लागि यस पृथ्वीमा जन्मनु भयो। अनि त्यस पछाडि उहाँ 33.5, मभन्दा कान्छो उमेरमा प्रभु येशू चाहिँ मर्नुभयो। अनि क्रिसमसको दिनको अथवा उहाँको जन्म त्यतिखेर महत्त्वपूर्ण भयो, त्यतिखेर एउटा के भन्छ, पूर्णतामा आयो, त्यतिखेर एउटा अर्थपूर्ण भयो। जब ख्रिस्ट मरेर तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यतिखेर मात्रै ख्रिस्टको जन्मको पूर्णता, अर्थपूर्ण एउटा विश्वास चाहिँ मरेर 3 दिन पछाडि जी उठ्नु भए पछाडि उठ्नु भएको छ, मतलब पुरा भएको छ। र आज यहाँहरू सबैलाई फेरि पनि ख्रिस्ट जन्मोत्सवमा यहाँहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु। र यसरी नै अब हामी अगाडि बढौँ। हामीले एकदमै चाँडै हामीले सक्नुपर्ने छ। धेरै प्रोग्रामहरू मैले काटेँ, किनभने हामीसँग बेलुका हाम्रो स्टाफहरूको पनि भेलाहरू छ, अनि हाम्रो आफ्नै पनि धेरै कामहरू छ। त्यो भएको कारणले गर्दा हाम्रो टिमहरू आइसक्नुभयो। म एउटा गिटारमा भाइ सन्तोषलाई पनि अगाडि बोलाउन चाहन्छु। हामी एउटा कुनै पनि गाना लाइभ हामी गाउनेछौँ।
हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलागी जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन बेलामा तारनहार प्रभु जन्मेछ दाउदको सहरमा, तारनहार प्रभु जन्मेछ दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, ओ गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, ओ हाँसखेला गर्दै भनिदे। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मे हो पत्ता लगाए, राजाहरूका राजा जन्मे हो पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, ओ परम पितालाई मन खोली धन्यवाद चढाए, ओ हाँसखेला गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको छैमा, सबैले मानिसको चोला लिएर गरिबको छैमा, हाँसखेला गर्दै भनिदे। आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे, धरती आज हल्लियो। आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे, धरती आज हल्लियो। यो सुसन्देश लिई हामी आयो, आयो। यो सुसन्देश लिई हामी आयो। आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे, धरती आज हल्लियो। थिएन कोही संसारमा आज मुक्ति दिने पापीलाई, थिएन कोही संसारमा आज मुक्ति दिने पापीलाई, आज जन्मे जीवनदाता मुक्ति दिन हामीलाई, आज जन्मे जीवनदाता मुक्ति दिने हामीलाई, यसैले ग्रहण गर उहाँको सुसन्देश, ओ यसैले ग्रहण गर उहाँको सुसन्देश। आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे, धरती आज हल्लियो। आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे, धरती आज हल्लियो। महल होइन गोठामा जन्मे, कोक्रो होइन जुडैमा सुते, महल होइन गोठामा जन्मे, हल्लियो। आजको साल, आजको साल प्रभु येशू जन्मे, धरती आज हल्लियो।